र मेयर साहबलाई अहिले मैले साथ दिने, कहाँ थाप्ने त्यो अहिलेसम्म हर्क
दुःख परेकोलाई साथ दिने हुनु पर्यो, काँधमा काँध थाप्ने हो पर्यो। तपाईँ तयार भएर आएको हर्क साम्पाङको दुःख सुखमा काँध थाप्ने हो, थाप्छु नै भनेर आएको हो कि भोलि सहज परिन्जेल बस्ने, अप्ठ्यारो पर्दा फेरि सुइत्त उता कतै जाने?
रेकर्डै हर्क साम्पाङको परेको बेला तर दुई चारवटा रेकर्डै छ अगाडि मैले काम गरेको।
लु भन्नुहोस्, आज तपाईँले प्रतिबद्ध गर्नुपर्छ फेरि जनता समक्ष।
सुन्नु न, प्रतिबद्धता त गरिहाल्छु। र मेयर हर्क साम्पाङलाई मेयरमा मद्दत गरेकै हो हेर्नुहोस्। र मलाई चाहिँ त्यहाँ 15 नम्बर वार्डमा हल्ला खल्ला पनि भयो, लु अशोक अबिरल राईले यता चाहिँ हर्क साम्पाङलाई मद्दत गरो भनेर धेरै हल्ला खल्ला पनि भयो। हजुर, श्रमदान
तर बिचमा तपाईँले किन छोड्नुभयो हर्क साम्पाङको उल्टो तपाईँले विरोध गरेको देखियो।
होइन, विरोध गरेको होइन, तर कस्तो भनेदेखि
हर्क साम्पाङ भन्दाखेरि कुलमान भनेर तपाईँले बोलेको होइन?
होइन, हिजो यस्तो थियो। हिजो चाहिँ कस्तो भने म बिरामी भएको थिएँ, कुरा बुझ्नुभयो त।
बिरामी।
कुलमानको पनि म चाहिँ अभियन्ता चाहिँ हो है फेरि, किनभने हर्क साम्पाङको पनि म अभियन्ता हो, किनभने उहाँ त स्वतन्त्र मेयर।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरानको एउटा चर्चित ठाउँ, एकदमै यो चाहिँ एउटा विशाल चौतारी भन्दा पनि फरक नपर्ला, एउटा ग्रिन टी छ, जहाँ धरान 18 को ग्रिन टीमा हर्क साम्पाङको श्रम अभियान सँगसँगै अहिले श्रम संस्कृति पार्टीको चाहिँ विभिन्न चाहिँ जम्का भेट हुने, छलफल गर्ने र एक खालको यो एउटा प्रसिद्ध ठाउँ बनिसकेको छ। यसै ठाउँमा आज हामी छौँ र आज हामीसँग एक प्रसिद्ध व्यक्ति पनि हुनुहुन्छ, जो पहिला विगत पनि सांसद उम्मेदवारी दिइसक्नु भएको, अहिले श्रम संस्कृति पार्टीको चाहिँ उहाँ केन्द्रीय सदस्यमा चयन हुनुभएको छ र यो एकदम खुसीको कुरा पनि हो। यो श्रम संस्कृति पार्टीको लागि एउटा ठुलो उपलब्धिको कुरा हो, किनकि उहाँ एकदमै ऊर्जाशील व्यक्ति हो, अशोक अबिरल राई। म धेरै लामो भूमिका नगरिकन अशोकजीलाई स्वागत छ।
हजुर धन्यवाद हाम्रा कुशल किराँती लगायत हाम्रा मिडियाका साथीहरूलाई अब धेरै धेरै धन्यवाद हाम्रो।
मैले ठ्याक्कै मैले तपाईँलाई एक डेढ महिना अगाडि, धेरै भएको छैन, तपाईँलाई मैले प्रश्न गरेका थिएँ।
हजुर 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 हजुर
तपाईँले त्यति बेला उज्यालो नेपालको सपोर्ट गरिरहनु भएको थियो अनि बिजुली बत्ती जिन्दाबाद भनिराख्नु भएको थियो।
हजुर
फेरि आज एक्कासी तपाईँ माटो जिन्दाबाद भन्न थाल्नुभयो।
हजुर।
तपाईँ यति छिटो फेरबदल के हो तपाईँको तरिका?
होइन, यो चाहिँ कस्तो भन्नुहुन्छ भने फेरबदल चाहिँ धेरै भएको होइन, किनभने अब म पहिला मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँको श्रम संस्कृति यो श्रमदानमा 1-1.5 वर्ष सघाएकै हो र मैले आफ्नो पावर लाएर मेयर हर्क साम्पाङलाई मेयरमा मद्दत गरेकै हो हेर्नुहोस्।
सघाएकै हो,
र मलाई चाहिँ त्यहाँ 15 नम्बर वार्डमा हल्ला खल्ला पनि भयो, लु अशोक अबिरल राईले यता चाहिँ हर्क साम्पाङलाई मद्दत गरो भनेर धेरै हल्ला खल्ला पनि भयो। उहाँले अन्तत 21,800 कति लिएर तपाईँको काङ्ग्रेस एमालेलाई पराजित गरेर छाड्नुभयो हेर्नुहोस्। अनि पछि आएर उहाँ अन्य कार्यहरूमा पनि मैले उहाँलाई साथ सहयोग परेको बेला
होइन, गर्नु भएको छ, हामीले देखिरहेछौँ तपाईँ श्रमदानमा गएकै हो, तर बिचमा तपाईँले किन छोड्नुभयो हर्क साम्पाङको उल्टो तपाईँले विरोध गरेको देखियो।
हजुर श्रमदान होइन, विरोध गरेको होइन, तर कस्तो भनेदेखि बिचमा चाहिँ म बिरामी भएँ।
हिजो कुलमान कि हर्क साम्पाङ भन्दाखेरि कुलमान भनेर तपाईँले बोलेको होइन?
होइन, हिजो यस्तो थियो। हिजो चाहिँ कस्तो भने म बिरामी भएको थिएँ, कुरा बुझ्नुभयो त।
बिरामी
कति भने 7 महिना म त हेर्नुहोस् सुतेर चाहिँ तपाईँको लडेको लडेकै भएँ।
हो हो, अच्छा अच्छा,
अनि त्यो चाहिँ के भने अलिकति त्यहाँ फरक परेको चाहिँ के भन्नुहुन्छ भने कुलमान चाहिँ को आएर यसो खाता साता उडाइदिएपछि अब टाढोको मान्छे भ्यायो होइन, मान्छेलाई साह्रो परेको बेला चाहिँ के हुन्छ भनेदेखि जसले आएर चाहिँ यसो सहानुभूति दियो, अब कुलमान जय त भनिदिनु पऱ्यो नि त, त्यो कारण त्यो हो।
भनिदिनु पऱ्यो।
अनि अर्को कुरा चाहिँ उहाँलाई
तर तपाईँ उज्यालो पार्टीमा गएको थिएन त्यति बेला, तपाईँ जानुभएको थियो कि थिएन उज्यालो पार्टीमा?
उज्यालो पार्टीमा चाहिँ जानु जानु लागेको हो, गइसकेको होइन, बनाइसकेको थियो।
मनस्थिति चाहिँ बनाइसक्नु भएको थियो तर गइसक्नु भएको थिएन।
हजुर
तर त्यति बेला त कुलमानको विकल्प छैन भनेर तपाईँले बोलेको हो नि फेरि।
होइन, कुलमानको विकल्प भन्दा पनि कुलमानको पनि म चाहिँ अभियन्ता चाहिँ हो है फेरि, किनभने हर्क साम्पाङको पनि म अभियन्ता हो, किनभने उहाँ त स्वतन्त्र मेयर, उहाँको पार्टी पनि थिएन हर्क साम्पाङको। र मैले श्रमदानमा उहाँलाई हर्क साम्पाङलाई चाहिँ एकदम पोइन्ट गरेर गरेको। कुलमान चाहिँ कर्मचारी हो हेर्नुहोस्, कर्मचारी ऊ चाहिँ विद्युतको हाकिम हुँदाखेरि तपाईँको उसलाई हटाउनु खोज्दाखेरि अनि हामीलाई चाहिँ अन्धकार हुन्छ। भानुचोकमा पनि म बसेको नि त्यो त साथीहरू लिएर। अनि त्यहाँदेखि यो कुलमान बचाउँ भनेर उहाँहरूलाई कुलमानलाई पनि पार्टीको हिसाबबाट, हर्कलाई पनि साङपालाई पनि पार्टीको हिसाबबाट मैले मद्दत गरेको चाहिँ होइन, अभियानको रूपमा।
त्यति बेला अभियन्ताको हिसाबले स्वतन्त्र एउटा चाहिँ
हजुर, दुइटै स्वतन्त्र, उहाँ पनि स्वतन्त्र मेयर अनि उहाँ चाहिँ कर्मचारी अझै, त्यो हिसाबबाट उहाँहरू राम्रो हो भनेर भन्नु खोजेको थिएँ।
उहाँ एउटा सक्षम चाहिँ एउटा डाइरेक्टर हुनुहुन्थ्यो होइन, उहाँको म्यानेजमेन्ट राम्रो थियो, त्यस कारणले तपाईँले उहाँलाई समर्थन गरेको, उहाँलाई राम्रो मान्यो।
हजुर, हो, म्यानेजमेन्ट अनि बत्तीहरू राम्रो ल्याइदिएको भनेर मैले त्यो चाहिँ समर्थन गरेको। नेता भनेर मैले नेता भनेर कुलमानलाई मैले गरेको होइन, राम्रो कर्मचारी भनेर
तर तपाईँको मनमा चाहिँ दिल दिमागमा चाहिँ हर्क साम्पाङमै बसेको थिएछ कि भन्ने कुरा चाहिँ अलिकति भन्न सकिन्छ?
एकदम बसेको थियो।
बसेको थियो?
किनभनेदेखि हर्क साङपाङज्यूले चाहिँ पार्टी खोले हुन्थ्यो, अब पार्टी नखोलेपछि त एउटा व्यक्ति न हो, अनि त्यसले गर्दाखेरि
अहिले तपाईँ के त्यति बेला तपाईँलाई अब एक खालको जिम्मेवारी पाइन भन्ने पनि गुनासो थियो कि अहिले त तपाईँ केन्द्रीय सदस्यमा जिम्मेवारी पाउनुभयो?
होइन होइन होइन, यस्तो हो, म चाहिँ तपाईँको बिरामी मान्छे हेर्नुहोस्। अब कुलमानले आएर ख्याप त्यो खादा लगाइदिएको बेला मैले बोलेको हो हेर्नुहोस्, बुझ्नु हो त।
ए त्यस्तो हो।
त्यस्तो हो। अनि यतापट्टि त
भनेपछि उसले गरेको सहानुभूतिले तपाईँलाई प्रभावित बन्नुभयो तपाईँ, त्यस मानेमा कुलमान is the best भनेर तपाईँले त्यति भनेको।
हजुर प्रभावित बने, किन बेस्ट उसलाई अब होइन, जो पनि त्यस्तै हुन्छ अलिकति त, किनभनेदेखि अब बिरामीलाई आएर यसो उ गरिदिएपछि त जसले
के छ त अहिले कुलमानलाई त अब उहाँकै भनाइमा चाहिँ हामीले सोध्ने हो भने अथवा हामीले बुझ्ने हो भने रासोपाबाट हामीलाई लात हानेर निकालियो, 12 दिनमा जिन्दगीको सबैभन्दा ठुलो तनाव मैले झेलेँ भनेर भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर, त्यो चाहिँ उहाँको विचार हो। अब उहाँ चाहिँ गएर चाहिँ के भनेदेखि पहिला पाँचवटा पार्टी सुन्नु न, पाँचवटा पार्टीसित उहाँ विलय हुनुभयो नि त हेर्नु।
के थियो कुलमान?
एउटा चाहिँ रासोपामै विलय हुनुभयो, त्यहाँदेखि खगेन्द्र सुनवारको, अनि त्यहाँदेखि बालेन शाह, अनि अर्को भन्नुहुन्छ भनेदेखि यो के अरे रन्जु दर्शनाको पार्टी के अरे त्यो दिमागमा मेरो आएन अहिले, समथिङ होइन।
समथिङ समथिङ जे होस्।
अनि त्यो चाहिँ सिद्धान्त कस्तो छ, नीति कस्तो छ। अब कुलमान पनि अब अहिले नयाँ खोलेको छ, राम्रै होला भन्ने मलाई चाहिँ त्यो अब मलाई लागेको। अनि लाग्दाखेरि अब म त सहकारी पीडित पनि हो, सहकारी पीडितमा त तपाईँहरू उहाँहरू हाम्रो शुक्र राजेश खिम्दु हामी सबै बसेको हो नि त। अनि रवि लामिछानेको त्यो यसो सुन्दा त घन्टी अरे चिन्ह पनि, अनि अध्यक्ष चाहिँ रवि लामिछाने अरे, अनि त्यहाँदेखि
घन्टी सुन्दै कान दुख्यो क्या, टिङ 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 आवाज।
ए त्यस्तो पो रहेछ, अब भर्खर उठ्दै थिएँ नि त म त। अनि भनेपछि अब यो त ठिक छैन भनेर मैले सोचिराखेकै हो हेर्नुहोस्। अनि सोचिराखेको बेला अब आफ्नै भूगोलमा जन्मेको आफूले मन पराएको लोकप्रिय नेता हर्क साङपाङले फोन गर्नुभयो। म त ए त ढाँट्दिनँ, एकछिन आएर सरसल्लाह गर्नु पऱ्यो भनेर बोलाउनु भयो। बोलाएपछि अब होइन, अब तपाईँ अगाडिदेखि श्रमदाता पनि मलाई साथ दिँदै आएको, परेको बेला चाहिँ मैले फेरि साथ, अरू बेला जे गरे पनि मान्छेलाई परेको बेला चाहिँ साथ दिनुपर्छ, चाहे बिरामी होस् चाहे राजनीति होस्। अनि परेको बेला चाहिँ भाग्ने, अनि के अरे अरू बेला चाहिँ नजिक भएर केही काम छैन हेर्नुहोस्। र मेयर साहबलाई अहिले मैले साथ दिने, कहाँ थाप्ने, त्यो अहिलेसम्म हर्क
दुःख परेको बेला साथ दिने हुनु पर्यो, कानमा काँध थाप्ने हो पर्यो। तपाईँ तयार भएर आएको हर्क साम्पाङको दुःख सुखमा काँध थाप्ने हो, थाप्छु नै भनेर आएको कि भोलि सहज परिन्जेल बस्ने, अप्ठ्यारो पर्दा फेरि सुइत्त उता कतै जाने?
रेकर्डै हर्क साङपाङको परेको बेला रेत्तरै दुई चारवटा रेकर्डै छ अगाडि मैले काम गरेको।
लु भन्नुहोस्, आज तपाईँले प्रतिबद्धता गर्नुपर्छ फेरि जनता समक्ष।
सुन्नु न, प्रतिबद्धता त गरिहाल्छु, योभन्दा अगाडिको रेकर्डै कतिवटा छ मेरो अहिले।
ल आज पनि गर्नुहोस्। तपाईँ फाइनल्ली एउटा संस्कृति पार्टीको सदस्य टिका लाएरै तपाईँ चाहिँ हाम्रो अध्यक्षज्यूको हातबाट टिकै लाएर तपाईँ प्रवेश गर्नुभएको छ।
सुन्नु न, होइन उहाँको मैले नि होइन होइन उहाँको चाहिँ मैले सुन्नु न, हर्क साङपाङको कुनै पनि मैले हानि नोक्सानी हुने काम दुःख परेको बेला, समस्या परेको बेला
तपाईँ खिलाफमा जानुहुन्न नि भोलि?
जान्न पनि र अगाडि गएको रेकर्ड छैन।
भोलि चाहिँ नि केही छ, अब हर्क साम्पाङको त मुख चुच्चो छ, अब तपाईँले फेरि उहाँले तपाईँलाई प्याच्च केही भन्ला अनि फेरि हर्क साम्पाङ राम्रो छैन ठिक छैन भनेर फेरि विरोध गर्दै तपाईँ बाहिर निस्किनु होला।
होइन होइन होइन, त्यस्तो त म गर्दिनँ।
त्यस्तो गर्नुहुन्छ है गर्नु?
होइन त्यस्तो त्यो अर्को हाम्रो ऊ जस्तो हाम्रो उपसभापति के हाम्रो छ नि त के अरे
परियार, डाक्टर परियार,
डाक्टर मित्र परियार जस्तो त्यो सानो सोच भएको म मान्छे होइन।
त्यसो गर्नुहुन्न नि।
हेर्नुहोस्, मान्छेको दिमागले काम गर्ने हो, मान्छेको मनले काम गर्ने हो। त्यति सानो चित्त भएको मान्छे चाहिँ म होइन है। फेरि
तपाईँले त अब हर्क साम्पाङसँग चाहिँ धेरै समय लामो समयसम्म सहकार्य गर्नु भएको छ, उहाँको आनी बानी चालचलन होइन, बोलीचाली सबै कुरा थाहा छ।
गरेको छु। थाहा छ, थाहा छ,
त्यो सबै कुरा थाहा भइसकेपछि एडजस्ट हुन तपाईँलाई कुनै गाह्रो छैन होइन त?
गाह्रो छैन। फेरि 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 यसो पनि भयो, कस्तो भनेदेखि बिचमा चाहिँ किन आउनु भएन भन्दा अब यता म उठ्नु बित्तिकै झ्याट्ट बिरामी हुँदा हाम्रो सम्पर्कै हरायो।
अब भन्नुहोस्, सम्पर्कविहीन भयो।
अब झट्ट उठ्नु बित्तिकै कुलमानले अगाडि भेट्यो,
तर यसो हेर्दाखेरि चाहिँ बाहिर हेर्दाखेरि चाहिँ यसो अशोक अविरलले हर्क साम्पाङलाई घुर्क्याएको हो कि भन्ने जस्तो पनि यसो जनताले के भन्छ क्या कतै, त्यस्तो हो कि
ए होइन त्यो भनोस्, त्यो भन्नेले भनोस्, म हर्क साम्पाङै मान्छे हो, उसलाई मद्दत गरेर के घुर्काउनु, मद्दत दिइराखेको मान्छे हो नि।
घुर्क्या होइन। अब भन्नुहोस्, अब अहिले तपाईँ के छ, चुनावमा तपाईँले पनि उम्मेदवारी दिनुहुँदैछ कि कस्तो छ?
चुनावमा अहिले म 100% निको भएको छु, तर दौडनु चाहिँ अलिकति 24 घन्टा खट्नुपर्छ यहाँ त। राजनीति अगाडि मान्नेमा तपाईँको उठिसकेको यत्रो मत ल्याएको 27वटा वार्डमा चाहिँ तपाईँको घर घर पुगेको मान्छे कम नटे जोक हेर्नुहोस् जनताको घर पुग्नु। अब पार्टी अध्यक्ष हुनु त राम्रो, आफूले आफ्नो टिकट जहाँ भन्यो त्यहीँ हुन्छ। अब कार्यकर्ता हुनु नराम्रो, कार्यकर्ताको त के हुन्छ भने कार्यकर्ताले टिकट पाउँदा त तपाईँको उसको चाहिँ टिकट पाएको दिनदेखि उसले प्रचार प्रसारमा लाग्नु पर्यो, अनि लाग्दाखेरि टाइम थोरै हुन्छ, अनि थोरै हुँदाखेरि प्रत्येक घरमा भेट्दा चाहिँ मान्छेको दोहोलो हुन्छ।
हो
त्यो कारणले गर्दाखेरि म अहिले त्यसरी दौडिने अवस्था म 24 घन्टा खट्नु सक्दिनँ। चाहे भने होइन, चाहे भने उहाँले मलाई दिनुहुन्छ है अहिले पनि टिकट, किनभने यो एक नम्बरमा दिनुहुन्न, तर अरू कुनै क्षेत्रबाट मलाई दिनु सक्नुहुन्छ।
स्वास्थ्यको कारण।
तर म यसपटकको लागि म सघाउने हो, काम गर्ने हो, म एकदम बिल्कुल छैन।
अहिले उम्मेदवारी दिने पक्षमा तपाईँ हुनुहुन्न किनकि तपाईँको स्वास्थ्यको कारणले।
मैले काम गर स्वास्थ्यको कारणले काम पनि एउटा सेक्रिफाइस पनि गर्नुपर्छ, काम पनि देखाउने हो।
हो, राइट राइट।
मैले हिजो अब किनभनेदेखि अब म यहाँ नआइदिँदा फेरि अर्को एउटा अर्थ पनि छ हेर्नुहोस्, म अहिले खानेको लागि सांसद पाउनुको लागि आएको चाहिँ होइन फेरि, किनभने अहिले म त चुनावमा उठ्दिनँ हेर्नुहोस् है, अनि भोलि चुनाव पछाडि म जाँदा पनि त हुन्थ्यो नि कुनै ठाउँ, केन्द्रीय सदस्य त मलाई जसले पनि दिन्थ्यो नि त होइन।
हो हो हो।
काङ्ग्रेस र के अरे काङ्ग्रेस र एमाले नदेला, अरूले त बोलाएकै हो नि त। तर
एमाले त तपाईँले छोडेकै हो नि पहिले होइन कि याद आउँछ एमालेको फेरि?
एमाले त म एमालेको मलाई याद आउँदैन, काङ्ग्रेस त फुटेर दुईवटा भइगयो। अनि त्यहाँदेखि त्यो काम चाहिँ पहिला देखाउने, पछाडि आएको र अहिले अगाडि आएकोमा फरक पर्छ।
हो हो।
अनि मेयर साहबले ल तपाईँ चाहिँ सघाइदिनु पऱ्यो मलाई, अहिलेको परिस्थिति यो छ, तपाईँ आउँदा अलिक थप टेवा हुन्छ, तपाईँलाई चाहिँ कस्तो किसिमको मैले तपाईँको योग्यता दक्षता अनुसार कुन ठाउँमा
जे होस् तपाईँ अब यानि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राई अथवा श्रम संस्कृति पार्टीमा पूर्ण रूपमा तन मन धनले समाहित हुनुहुन्छ?
छु एकदम।
हिजो मात्रै हर्क साम्पाङले काठमाडौँमा गएर बोल्नु भएको छ, अब चुनावपछि बन्ने प्रधानमन्त्री म नै हुँ, म नै हुँ भन्नुभएको छ।
हजुर हजुर।
के उहाँले भनेको त्यो कुरा पुग्छ त? तपाईँको अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ त? हुनुहुन्छ?
अब यो
उहाँले त ठोक्काको साथ भन्नुभयो।
कुरामा यस्तो, उहाँले चाहिँ अब प्रधानमन्त्री हामी बनाउन कोसिस गर्ने हो है, जनताले हामी कोसिस गरिरहेको छौँ, हुनुहुन्छ भन्ने बनाउँछौँ भन्ने हामीलाई विश्वास छ। उहाँले भनेको होइन,
आत्मविश्वास कति छ तपाईँमा? 100मा
ममा विश्वास छ, तर 100 होइन उहाँले होइन त्यो तर होइन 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 तर त्यो गलत हो।
100% छ त? उहाँले त एकदम ठोक्काका साथ भन्नुभयो, त्यत्रो मिडिया, तपाईँको त्यत्रो सयौँ मिडिया क्यामेरा अगाडि बोल्नु भएको छ, म नै हुँ।
उहाँले आफूले प्रधानमन्त्री म हुन्छु भन्नुभएको छैन, त्यो चाहिँ हामीले भनेको कुरा उहाँले गर्नुभएको।
हो, के छ यो देशलाई चाहिएको प्रधानमन्त्री, यो
किनभनेदेखि अब हामीले बनाउँछौँ भन्ने, हामीले होइन हामीले बनाउँछौँ भन्ने धारणा चाहिँ हामीले राखेको हो।
देशलाई चाहिएको प्रधानमन्त्री हर्क साम्पाङ नै हो त? हो, तपाईँको विचार, तपाईँको एउटा चाहिँ नि सोचाइमा, विचारमा, गराइमा।
उहाँको भिजन होइन, उहाँको भिजन होइन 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 उहाँको भिजनले चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने हर्क साम्पाङै हो होइन। तर कारण चाहिँ के भनेदेखि अब हामीले प्रचार प्रसार कतिको पुर्याउन सक्छौँ, जनताको माझ उहाँ पुग्नु सक्नुभयो भने हामीले पुर्याउन सकौँ भने।
आज तपाईँ चुनाव प्रचारको लागि जानुभयो धरान, कहाँ कहाँ जानुभयो, के छ प्रतिक्रिया जनताको, जनताको आकर्षण कस्तो छ?
आज गएँ म, प्रतिक्रिया एकदम होइन उत्साहजनक छ। अब म पनि पहिला अलिकति चुनाव लडेकै मान्छे हो, अलिकति मत ल्याएकै हो, थ्रेसहोल्ड कटाएर 7वटा 8वटा गठबन्धनलाई तपाईँको आतुरी 4-5 दिन खेलाएर तपाईँको उनीहरूको नामै हराइसकेको थियो, त्यो अवस्थाको भोगेको छु, जानेको छु होइन। त्यसले गर्दा उहाँको चाहिँ अहिले उत्साहजनक र मत प्लस पोइन्ट भएर आइरहेको छ हेर्नुहोस् एकदम।
भनेपछि प्रबल सम्भावना छ, तपाईँहरूले चुनाव जित्ने सम्भावना प्रबल छ, जित्नुहुन्छ।
हजुर छ एकदम। हजुर
धरानको क्षेत्र, सुनसरीको क्षेत्र नम्बर 1 बाट हर्कराज राईको उम्मेदवारी छ उहाँले दिनुहुँदैछ होइन त, घोषणा पनि गरिसक्नु भएको छ फेसबुक मार्फत।
हजुर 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 हजुर
सो अल the best, तपाईँहरूको जुन अभियान सफल होस् होइन।
हजुर हजुर हजुर
हामी अप टु डेट खबरदारी निगरानी तपाईँहरूलाई गरिरहनेछौँ।
हजुर हजुर हजुर
तपाईँहरूको राम्रो कामको हामी चर्चा पनि गर्छौँ, गलत गर्नु हो भने त फेरि हामीले आलोचना पनि गर्नुपर्छ होइन।
हजुर हजुर हो, पर्छ, एकदम पर्छ।
समाचार त बनाउनु पऱ्यो नि
पत्रकारज्यूहरूको कामै हो नि, हामीलाई सच्चिने मौका दिनु पऱ्यो नि त।
होइन, समाचार बनाउनु पऱ्यो कि पर्छ कि पर्दैन? हामीले पर्छ।
पर्छ, एकदम पर्छ पर्छ।
सो समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हजुर।
केही छ तपाईँको अन्तमा जाँदा जाँदै छुटेका कुराहरू?
अन्तमा चाहिँ के छ भनेदेखि अब म पनि सम संस्कृति पार्टीमा जोडिसकेको छु र यहाँले मलाई सोध्नुभएको किनभने तपाईँ चाहिँ किन हर्क साम्पाङप्रति चाहिँ अलिकति बिचमा तपाईँको टुट्यो भने जस्तो कुरा गर्नुभयो नि, त्यो देखियो।
देखियो त्यस्तो हो।
तर मैले आलोचना चाहिँ गरेको छुइनँ, तर उहाँलाई मैले जहिले पनि परेको बेला साथ दिने हो, अझै पनि दिन्छु। र बिचमा चाहिँ उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, पछि पार्टी नै खोलिसकेपछि त म बाहिरको भएँ नि त। हेर्नुहोस्, मलाई त समेट्नु पऱ्यो नि त, त्यो त एक्लै हुँदा त म गरि नै राख्ने, पार्टीभित्र भइसकेपछि चाहिँ त्यहाँ ग्रुपै हुन्छ। हेर्नुहोस्, म अर्को पार्टी उहाँ अर्को पार्टी हुनुभयो भने त्यो अप्ठ्यारो हुन्छ क्या भन्नु। त्यसले गर्दाखेरि अब म यो पार्टीमा जोडिसकेपछि अब उहाँलाई अब मद्दत गर्नै पर्छ, मैले सम संस्कृति पार्टीलाई मद्दत गर्नै पर्छ। यो पार्टीमा पनि एउटा विधान छ होइन, नियमहरू छ। र अरू के भन्न चाहन्छु भने अहिले अब नयाँ किसिमको भिजन बोकेर सम संस्कृति पार्टीको अहिले स्थापना भएको छ। यो पार्टीलाई अब हामी सबैजनाले हेरौँ र हाम्रो मेयर हर्क साम्पाङज्यूलाई यो 1 नम्बर क्षेत्रबाट हाम्रो केन्द्रीय सदस्यहरूमध्ये चाहिँ तपाईँ अलिक सक्नुहुन्न भनेर मलाई र हाम्रो पूर्ण गजरातज्यूलाई चाहिँ यसो हेर्नु भनेर यता सबै कुरा मिलाउनु भनेर पनि जिम्मा पनि दिनुभएको छ। र उहाँलाई जिताउनुमा हामी कम्मर कसेर लागेको छौँ र सबै जनता दाजुभाइ दिदीबहिनीहरूले मतदान गरिदिनु हुन चाहिँ माटोमा र मेयर हर्क साम्पाङलाई चाहिँ हामीले जसरी हुन्छ जिताउनुपर्छ।
केमा मतदान गर्ने? माटोमा?
किनभने उहाँ एउटा यो हाम्रो पार्टीको सभापति पनि हो, उहाँ एउटा गरिमा हो र उहाँले सबै राम्रो काम गर्नै भएको छ। र यति भन्दै म हाम्रो कुशल किराँती लगायत हाम्रो शुक्र राई र अन्य हाम्रा अनलाइन मिडियाका के अरे सम्पूर्ण सहकर्मी साथीहरूलाई मलाई यो आफ्नो मनको कुरा राख्न दिनुभएकोमा म अशोक अबिरल राई धन्यवाद दिँदै र यो भिडियोलाई हेरेर तपाईँहरूले एकदम लाइक सेयर कमेन्ट गरेर परपर पुर्याइदिनुहोस्।
सम्पूर्ण सहकर्मी साथीहरू
र तपाईँहरूलाई राम्रो लागेन मेरो बोली, नराम्रो लाग्यो, असही लाग्यो भने पनि तपाईँहरूले प्रतिक्रिया दिएर तपाईँको नराम्रै भए पनि कमेन्ट गरिदिनुहोस् र मलाई सच्चिने मौका दिनुहोस् भन्दै म बिदा हुन्छु।
प्रतिक्रिया दिनुहोला। हस् त दर्शकवृन्द, तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस्, हामीसँग बनिरहनुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ।
नमस्कार।
धन्यवाद।
हस्, धन्यवाद।